पढ्ने बानीले हाम्रो दिमागमा परिवर्तन ल्याउने गर्छ। विभिन्न भाषाका किताब पढ्न सक्दा पनि त्यस्तै हुन्छ। दुईवटा भाषा जान्ने एक व्यक्तिलाई ठूलो मस्तिष्काघात भएपछि उपचार गर्ने क्रममा वैज्ञानिकहरूले यसबारे थप जानकारी पाए। मस्तिष्कमा क्षति पुगेपछि ती व्यक्तिले चिनिया भाषा पढ्न बिर्सिए, तर अचम्मको कुरा उनको अंग्रेजी भाषामाथिको दखल जस्ताको तस्तै रह्यो। यसको कारण के हो भने चिनिया वर्णमाला चित्र जस्तो संकेतमा आधारित हुन्छ र यसले अंग्रेजी जस्तो वर्णमालाको भन्दा भिन्नै तरिकाले मस्तिष्कको बेग्लै स्थानलाई सक्रिय तुल्याउँछ। यसमा मस्तिष्कको दृश्यलाई अर्थ्याउने र दृश्यमा आधारित स्मृति क्षमतासँग सम्बन्धित खण्डको बढी भूमिका रहन्छ।
चिनिया भाषा पढ्न आवश्यक पर्ने क्षमतालाई मस्तिष्कको सर्किटले कसरी प्रतिबिम्बित गर्छ भन्ने यो राम्रो उदाहरण हो।
भाषा जुनसुकै भए पनि किताब पढ्ने गर्दा त्यसबाट दिमागका सबै चारवटै लोब वा खण्डहरू सक्रिय हुन पुग्छ।
किताब पढ्ने कार्य वास्तवमा मस्तिष्कको सिङ्गो प्रक्रिया नै हो। पढ्ने मस्तिष्कको विकास गर्ने प्रक्रियाले मस्तिष्कको गतिविधि, त्यसको संरचनादेखि त्यहाँभित्र हुने आपसी सम्पर्क जोड्ने प्रणालीसम्ममा परिवर्तन ल्याउँछ।